म कस्ती भाषु रे मायालु। हेलो हेलो, गुड मर्निङ। म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। आज पनि सदा जाई डेली न्यू न्यू भिडियो लिएर हजुरहरूमा उपस्थिति भइसकेको छु। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू है। कस्ती मान्नेको थियो म होइन, अरूले तपाईँ भन्नु काँचो काँचो, म त आफूलाई म पाएँ भनेर यति राम्री पो मान्छे हो म। आफूलाई आफै के भएको? तपाईँले आफूलाई आफै त्यस्तै राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न? आफूलाई आफै राम्रो मान्नुहोस् है। आफूले आफै राम्रो मानेपछि बल्ल अरूले राम्रो मान्ने हो क्या, हो कि नै भन्नुहोस् त? आफूले आफूलाई राम्रो नमानेपछि त अरूले त कसरी राम्रो मान्छ? त्यसरी कोमल जस्तै आफूलाई आफै राम्रो मान्नुहोस्। झन् अझ यो सेतो यस्तो सेतो र लगाएको त झन् कति क्युट मान्नेको म है। कसैको नजर नलागोस् है साथीहरू। आज पनि न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ भइसकेको छ। म कहाँ जान लाग्छु, के गर्न लाग्छु कुरा छोडिदिनुहोस् है। म कहाँ जान लाग्छु, के गर्न लाग्छु भन्ने त कुरा त हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ साथीहरू। म जाँदैछु, ऊ पारि बसेको छ नि त्यो साथी हो, त्यो साथीको बिहे दर्ता गरिदिन जानुपर्ने भएछ के। त्यो साथीको ऊ पारि बस्नु भएको छ नि साथी हो, त्यहाँको बिहे दर्ता क्या। ऊ त्यहाँ भर्खर नयाँ दुलनी जस्तै भएर ऊ र घुङ्घट उडेर बस्नु भएको छ नि ऊ क्या, ऊ कालो घुङ्घट ओढेर बस्नु भएको छ नि, कसैको नजर नलागोस् भनेर कालो घुङ्घट ओढ्नु भएको क्या। त्यहाँले ऊ पारी हेर्नु भएको छ नि हो, त्यहाँको आज म बिहे दर्ता गरिदिन जान लागेको छु। कहाँ भन्नुहुन्छ नि, हाम्रो घोराइमा हुँदैन त्यो बिहे दर्ता। हामी जानको लागि तुलसीपुर जानुपर्छ है बिहे दर्ता गर्नको लागि। त्यहाँ हजुरको बिहे दर्ता गर्नको लागि मलाई तुलसीपुर जानुपर्छ। तुलसीपुर फेरि हाम्रो घोराइदेखि तुलसीपुर फेरि लगभग 24-25 किलोमिटर जति छ साथीहरू। त्यही भएर चाहिँ म उता जान लाग्छु। मेरो साथी आउँदैछ, मेरो साथी अनि मेरो बाबु, बाबुलाई कहाँ छोडेर जाने है, बाबुलाई त सँगसँगै लिएर जानुपर्ने हुन्छ। अनि मेरो बाबु अनि म अनि मेरो साथी हामी जान लागेको छौँ। मैले भ्लग स्टार्ट गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै ऊ स्कुटीमा पनि त्यो आइसकी, त्यो केटी म अनि बाबु भएर हामी जाने हो। ऊ पारी बोही बस्नु भएको छ है, हाम्रो बोही बस्नु भएको छ, देख्नु भएको छ कि नै साथीहरू?
के केटीमा नाम छैन
लु यो केटी है, यो केटी उर्मिला, उर्मिला क्या, उर्मिला आउँछ नि लाइभ स्ट्रिममा। हिजो मैले केटा खोज्दै थिएँ नि एउटा देशी हो, यसकै लागि हो क्या। अनि साथीहरू म चाहिँ अब जान लागिसकेको छ। होइन हामी कति राम्रो मान्नेको, यता यता हेर त कति राम्रो मान्नेको हो, यता हेर्न।
हेरिरहेको छु कि।
ओ हेरेपछि त्यो अनुहार सिसा देखाएर देखा मासाले। लु है साथी, कहाँ जान्छु के गर्छु भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। बाई बाई, एकछिनपछि भेटौँला। सो हेलो तुलसीपुर साथीहरू, म चाहिँ तुलसीपुर आइपुगिसकेको छु है। तपाईँहरूलाई बिच बिचमाको मोटो भ्लग चाहिँ मैले दिन सकेन साथीहरू, किनभने बाटोमा बच्चा बच्चीसँग गाह्रो हुन्छ। तर चाहिँ मेरो चाहिँ तुलसीपुर एन्ट्री भइसकेको छ। लु हाई हेर्नुहोस् तुलसीपुरलाई, तुलसीपुरको एन्ट्री भइसक्यो साथीहरू। हामी चाहिँ यातायातमा आएको साथीहरू, यातायातमा अनि हस्पिटलमा आएको साथसाथै। त्यही भएर चाहिँ अब चाहिँ तुलसीपुरमा आइसकेपछि त तपाईँहरूलाई देखो नदेखो नि त कुरै भएन होइन त। अब चाहिँ फेरि यातायातमा फेरि क्युआर चल्दैन हेर्नुहोस्। आजभोलिको टेक्नोलोजीको जमानामा पनि हाम्रो यातायात चाहिँ अझ 21औँ शताब्दी होइन, अलि ढुङ्गे युगतिर हिँडिरहेको छ। अब हामी कता जान्छौँ भनेपछि हामी नबिल ब्याङ्कतिर जानुपर्ने हुन्छ। नबिल ब्याङ्क कता छ के छ साथीहरू, यसो पत्ता लगाएर उडेर पैसा निकालेर त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ है। हेर्नुहोस् है तुलसीपुर। सदा चाहिँ मैले घोराइको तपाईँलाई मोटो भ्लग देखाउँथेँ, आज चाहिँ तपाईँहरूले तुलसीपुरको भ्लग चाहिँ हेर्न सक्नुहुन्छ। अब कहाँ छ ब्याङ्क? अब कुन ब्याङ्क हो रे? नबिल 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 कति छ त्यो उसको एटिएम? त्यहाँनिर एटिएम थियो त। झऱ्यो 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 कृष्ण वीर कृष्ण वीर कटेसी मनमा छैन कुनै पीर, कृष्ण वीर कटेसी मनमा छैन कुनै भित्र छ त परू ब्याङ्कले परुले दिन्न। अनि चाहिँ यातायातमा चाहिँ क्यास पैसा चाहिन्छ साथीहरू, अनि त्यसको लागि चाहिँ यो एटिएममा निकाल्न जानलाई चाहिँ है। हेर्ची पारेर भूत जस्तै भएर हामी चाहिँ परुले पैसा दिन्छ कि दिन्न त्यो चाहिँ समस्या। परुले दिए ठिकै छ, नभए त फेरि सिधै नबिलमा पो जानुपर्ने हुन्छ हौ। यति न पछि बाबु चाहिँ सुतेको थियो साथीहरू, बाबु चाहिँ भर्खर उठिसकेको छ। लु हेर्नुहोस् है तुलसीपुर, हेर्नुहोस् है तुलसीपुर तुलसीपुर।
तुलसीपुर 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 भन्छ है साथीहरू, तुलसीपुर तुलसीपुर भन्छ है। कृष्ण वीर काटेसी मनमा छैन कुनै यो गीत झुन्ने दे डन आयो डन छिटो जा, अब त फर्केर छिटो मोड के। यसको फेरि ताल छुट्टै हुन्छ साथी, क्यामेरा नदेखा म जहिले दुब्लिन्छु उहिले देखाइस् भनेर भन्छ। यो कहिले दुब्लिने र यसलाई कहिले देखाउने क्यामेरामा। बस ए कति निकालिस्? ए मसाले ए ए ए मलाई त्यहाँ नि तलतिर जाने अपाङ्ग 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 अलिकति अगाडिबाट जाने हो क्या साथीहरू हामी है। आज चाहिँ म तपाईँहरूलाई हाम्रो घराईको घराई मात्र नभएर हाम्रो तुलसीपुरको यातायात कार्यालय देखाउँछु साथीहरू। हाम्रो घराईमा चाहिँ छैन क्या यातायात कार्यालय, खै किन नभएको खै कुन्नी। लु लाग्यो है कच्ची बाटो, कच्ची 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 बाटो हुँदै हामी चाहिँ तल यातायात गर्न। पहिला चाहिँ साथीहरू यातायात चाहिँ यही बाटो निरै थियो र सजिलो हुन्थ्यो नि, आउँदा जाँदा प्याक पसेर र जानु हुन्थ्यो साथीहरू। अहिले साला मुर्दार यातायातको कि कसको यातायात कार्यालयको हो को मान्छे मेनको घर चाहिँ यता तलतिर छ अरे। अनि अहिले चाहिँ तल सारेर ओरेर चाहिँ तलै छ कि यसका बाजे सवारी साधन लिएर आउनलाई त केही फरक पार्न भइहाल्छ नि, तर हिँड्दै जाने र अटो सटो लिएर आउनुलाई त पचक्क हुन्छ है साथीहरू है। बाटो हेर्नुहोस् न, यहाँ बाटो कस्तो कचर छ, बाटो कस्तो कचर छ। अनि भन्नुहुन्छ नि फेरि मेरो स्कुटी फेरि सर्भिसिङ गर्नु भएर, सर्भिसिङ गरेर भएर ग्यान्द्राङ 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 गर्छ है। लु साथीहरू म उतातिर गएर भेट्छु है तपाईँहरूलाई। लु साथीहरू म यहाँ छु है यातायात व्यवस्था कार्यालय। बाबुले हेर्छ है, लाइन लाग्छ। दुईवटा लिएर आएको चाहिँ साथीहरू, यो दुईवटा मेरो अनि उर्मीको है। के भयो? उर्मीको अनि मेरो लिएर आएको। ल मैले तपाईँलाई के भनेको थिएँ घरबाट निस्किने बेला, मेरो चाहिँ स्कुटीको बिहा दर्ता गराउनु जान लाग्छु भनेको थिएँ नि, हो त्यसैको लागि हो क्या आएको। बुझ्नुहुन्छ नि कुरा, बुझ्नुभयो नि। बिलिबुक रिन्युअल गर्न आएको क्या साथीहरू, बुझ्नु न। हजुर बाबु। हेलो साथीहरू, हामी चाहिँ तुलसीपुर यातायात कार्यालयमा काम सकेर अनि त्यसपछि चाहिँ उर्मी चाहिँ राजस्व कर तिर्न गएकी छी साथीहरू। राजस्व अफिसमा चाहिँ म चाहिँ गएन, उर्मीलाई उतातिर पठाइदिएँ। अनि ठ्याक्कै यहाँनिर साइडमा फेरि एउटा फेरि मूर्ति रहेछ, मूर्ति के मूर्ति भन्नु, तर कालिका मन्दिर रहेछ क्या साथीहरू। अनि फेरि मलाई फेरि यो कालिका मन्दिरमा फेरि ट्याक्क भिडियो बनाउन मन पर्यो है साथीहरू। अनि त्यो भएपछि म भिडियो बनाउँछु एकछिन भनेर उनीहरू उर्मीलाई त उता जा, म चाहिँ यता कालिका मन्दिरतिर भिडियो बनाउँछु भनेर। यतैसम्म हामी आमा छोरा फेरि साथीहरू है। हेर्नुहोस् त, वा कस्तो राम्रो छ है। वाउ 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 वाउ, यहाँ चाहिँ के हुनुहुन्छ? ओ my God, Hanumanji हुनुहुँदैछ है। हनुमानजीले चाहिँ यो उसको के भन्छ अरे, सञ्जीवनी बुट, सञ्जीवनी पहाड बोकेर उडेर हिँड्नु भएको रहेछ है। अनि यहाँ चाहिँ राधा कृष्णजी, हेर्नुहोस् है साथीहरू, तुलसीपुरको कालिका मन्दिर, कालिका मन्दिर है। के लेख्नु भएको छ? दयालु भक्तजन सेवा गर्ने अवसर दिनुभएकोमा धन्यवाद, thank you. तपाईँलाई पनि यति राम्रो राम्रो हेर्नुहोस् त यो, वाउ, यो यहाँ के हुनुहुन्छ? बाघ हुनुहुन्छ? बाघ किन यस्तो हुनुहुन्छ त साथीहरू? अनि यहाँ गाई हेर्नु न साथीहरू, गाई हो कि के हुनुहुन्छ यहाँ? कत्रो हुनुहुन्छ है। ओ my God, कति ठुलो हुनुहुन्छ क्या है। मेरो छोरा एक्साइटमेन्ट भएको नि त। ओ वा, ओ ओ ओ, ठिक छ, ठिक छ। ओ ओ, फेरि फेरि फेरि।
वा आऊ, मेरो छोराले फेरि घन्टी बजायो साथीहरू। कति राम्रो छ है, पिसफुल ठाउँ क्या साथीहरू। यत्रो पिपलको बुट्टालाई, यति ठुलो पिपलको बुट्टा अनि बरको बुट्टालाई चाहिँ यसरी संरक्षण गरेर राख्नुभएको रहेछ क्या। हेर्नु न, यसरी मजाले संरक्षण गरेर राख्नु भएको रहेछ। यहाँ चाहिँ होम हाल्ने होला सायद, रेडी पोजिसनमा होम हाल्ने रेडी पोजिसनमा हो कि। हेर्नु त, कलस सलस राखेर नि ट्याक्क पार्नु भएको छ। टोपी नफाला है, टोपी नफाला है। वा, मन्दिरद्वार चाहिँ बन्द रहेछ साथीहरू, किनभने अब यति बेलाको समयमा खोल्ने त कुरो भएन है। बाबा यता ल्याउ त्यो, खोल्ने त कुरो भएन, त्यही भएर चाहिँ मन्दिरद्वार चाहिँ बन्द गर्नुभएको रहेछ। ठिकै छ नि त, मन्दिरद्वार खुलेको भए पनि हामीले त पूजा गर्न पाउने थिएनौँ है। धारा हेर्नु न यहाँ, भक्तजन श्रद्धालुहरूलाई धाराको व्यवस्था पनि रहेछ साथीहरू। मन्दिर व्यवस्थापन समितिमा याल आग्रहमा निर्मित लायन्स धारा सायद यो पिउन पनि योग्य छ होला जस्तो लाग्यो मलाई, पिउन पनि योग्य छ कि जस्तो लाग्यो। ढोक गरेको छु है, ढोक गरेको छु, टाढोबाट भयो नि ढोक गरेको छु। बाबु बाबु कहाँ गयो तिमी? खै खुल्ला टाउ पाएर मेरो छोरा खेले हेर्नु न साथीहरू, कस्तो उठिरहेको छ। बाबु ओके छ, ओके छ, ओके ओके छ, नाच बुझाइस्? के भन्यो, के भन्यो? भुतनी भुतनी के भन्यो? अहिले अस्ति नै तुलसीपुर उपचार सम्बन्धी आएको थिएँ नि साथीहरू, हो त्यही है। तुलसीपुरमा बाथरोग सम्बन्धी उपचारको हस्पिटलमा छु साथीहरू म। यहाँ चाहिँ रिन्यू हुँदै रहेछ, ऋण अवे हुँदै रहेछ साथीहरू। त्यही भएर चाहिँ यहाँ सबै यताउता यताउता भइरहेको रहेछ। हामी चाहिँ यहाँ हाम्रो पुरानो रिपोर्ट लिन आएको है। यहाँ बहिनीहरू चाहिँ रिपोर्ट खोज्दैछ, भेटिन्छ के चाहिँ। घोडाइको बजार आइसक्यो है साथीहरू। घोडाइको बजार आइसकेर पनि मैले पेट्रोल पनि हालिसकेँ। अनि यतातिर फेरि केटाकेटीहरू फेरि नास्ता खाने भने कन्दरामा नास्ता खाने भने साथीहरू, त्यही भएर चाहिँ हामी चाहिँ कन्दरामा आएको छौँ। हामी चाहिँ घोराइसम्म ल्यान्ड भइसक्यौँ है साथीहरू, घोडाइमा ल्यान्ड भइसक्यौँ। मैले तपाईँलाई एकचोटि भनेको थिएँ नि कन्दराको बारेमा। मेरो छोरा फेरि रोयो होला पक्कै पनि। म चाहिँ उतातिर पेट्रोल हाल्न गएको थिएँ, रोया छ यो। म चाहिँ पेट्रोल हाल्न गएको थिएँ अनि यहाँ चाहिँ नास्ता खाने भन्ने कुरो भयो। अनि त्यही भएर हामी चाहिँ यहाँ नास्ता खान आएको छौँ। छोरा चाहिँ रोएर महा छ, खै यसको टोपी? लु अब एकछिन चाहिँ नास्ता भेटौँ ल साथीहरू। आफ्नै गाउँ फर्किआए नयाँ नयाँ। हामी कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो साथीहरू। लास्टमा चाहिँ आफ्नै गाउँठाउँमा आएर हामी नास्ता खान लागेको छौँ साथीहरू। यो चाहिँ हाम्रो मोमो हो है, थुक्पा चाहिँ पाक्दैछ साथीहरू। यो चाहिँ मोमो, मोमोको सुप अनि यो चटनी, अनि त्यसपछि यो चाहिँ मोमो है। अब खाना सुरु गर्छु है साथीहरू ल।
आराम भयो ज्यानलाई। सुप खाएको चिसो भइसकेको छ सुप लगिन खानुपर्छ।
यहाँले घर बनाउनु भएको छ नि त ल, दामी रहेछ। यसले तारिफ गर्थ्यो, कहिले कहिले कुरा गर्थ्यो, मिठो हुन्छ त्यहाँ भनेर। आज चाहिँ यहीँ आयो ल साथीहरू, खाना मिठो हुँदो। वा थुक्पा आयो है साथीहरू, थुक्पा हेर्नुहोस् है। यो चाहिँ नास्ता, म खाना सुरु गर्छु ल। मोबाइलमा स्टोरी पनि छैन, तपाईँलाई देखाउनलाई मात्रै गरेको ल।
छैन क्या, म तातो खानै सक्दैन क्या। तातो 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 तातो। यो गर्मीमा चिरचिर पहिना छोड्ने नि, यसरी थुक्पा खाने को म हो। लु खाइसकेर देखाउँछु ल, खाइसक्छु ल। हेर्नुहोस् त यस्तो मिठो छ। हे भगवान, हे भगवान साथीहरू, यति हिँड्यो यति हिँड्यो, फाइनली घर आइपुग्यो। थकित अवस्थामा छु साथीहरू। अनि भन्नुहुन्छ नि तुलसीपुर पुगेर सब सारा संसार काम भ्याएर उरेर सकेर आइयो साथीहरू। थकित अवस्थामा छु। आज चाहिँ लाइभ स्ट्रिममा आउनु पनि पाएन साथीहरू। कहिलेकाहीँ त माफ हुन्छ, किनभने म आफै बिजी भइसकेपछि कसरी आउँ है साथीहरू। लु अझै पनि थके लागिरहेको छ। म बाहिरै छु। स्कुटीलाई चाहिँ ए राखेँ। उर्मीको स्कुटीले चाहिँ धोका दियो, लास्टमा चाहिँ स्कुटी चाहिँ मेरै लिएर गइयो। अनि यसको चाहिँ बिहा दर्ता गरेर र सब कागज कानुनी कागज बनाएर आइसक्यो साथीहरू। अब चाहिँ घर आइसकेको छु साथीहरू, नानीलाई लिएर पनि आइसकेँ। आजको भिडियो यस्तै रह्यो साथीहरू। आजको भिडियो कस्तो रहन्छ के रहन्छ माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर स्किप नगरिकन हेरेर दिनुहोला भन्ने आशाका सहित साथीहरू बाई बाई, गुड नाइट, शुभरात्रि। म चाहिँ योभन्दा बढी भ्लग गर्ने अवस्थामा छैन, किनभने म थाकेर एकदम टायर्ड भइसकेँ साथीहरू। Bye bye, bye bye, love you so much, good night.